मान्छे अगाडि बेहोस भइरहेछ, साना साना बच्चाहरू छन्, तपाईँहरू लाइन लगाइदिनुहोस् भनेर मान्नुहोस् त।
तिनजना बच्चा आमा लडिसक्यो,
कहाँ लाइनमा
तिनजना बच्चा लडिसक्यो क्या त्यहाँ।
गइदिनुहोस्, तपाईँहरू गएपछि समाधान हुन्छ।
त्यही त घाम भयो त्यहाँ मान्छे लडिसक्यो, त्यही त भन्न आएको त, मान्छे माथि निकाल्नु पर्यो।
तपाईँहरू तल जानुहोस्, तपाईँहरू सबै यो सबै जान्छ कि
सर मेरो कुरो सुन्नुहोस् है त, तिनजना बच्चा आमा ढल्यो, म एक घन्टा भयो त्यहाँ बसेको, म त महिलाहरू आउँछन् बच्चा म त छोड्दै आउँदैछु नि त, त्यो पसिना यहाँ लाइनमा यति एक दुई सयको मान्छे यतिको यो हो भन्नु पऱ्यो नि त तपाईँहरूले।
कुरा गरेर के आउँछ? तपाईँ तल गइदिनु, तपाईँ सँगसँगै जान्छ नि। 10 मिनट खाली खानुभयो, तपाईँ तल गइदिनु भनेको तपाईँले गइदिनु तपाईँहरू सबै तल गइदिनु सजिलो हुन्छ।
बन्द
तपाईँहरू तपाईँ तल गइदिनुहोस् न, तपाईँ तल गइदिए पो मान्छे लाइन लाग्छ त।
बन्द गर्नुहोस्, लाइन छोडेर आइरहेको छ हामी एक घन्टा,
कति बेर भयो तपाईँहरू लाइन बस्नु?
तपाईँहरू सबै तल गइदिनुहोस्, तल गइदिनु सजिलो हुन्छ, तपाईँ जानु न।
एक घन्टा त्यहाँ आउँछ बच्चाको मान्छेमा ढलिसक्यो, त्यो बच्चा आमा महिला ढलिसक्यो नि त त्यहाँ। अनि त्यो यस्तो हतार गरेर हुन्छ त्यो भने कहाँ खोइ देख्नु भन्नु भने त्यो बन्द गर्नु भने त्यो तिनजना महिलाहरू ढलेर बिचरा पकडले लिएर जाँदैथ्यो उता।
भित्र चाहिँ जानु दिएको छैन अहिले? भित्र के बन्द गराएर रहेछ?
के थाहा हो, खुल्यो है फोटो खिच्छ भन्छ के थाहा। अनि यो त जान दिइरहेको नि एक घन्टा भइसक्यो, अनि खोइ त लाइन सरे, लाइन सरे खोइ त उहाँ मान्छे दुईजना ढलिसक्यो।
लाइन सरेको छैन, लाइन सरेको छैन।
त्यही त भने अनि त्यो त मान्छेलाई उहाँ पुग्दैन।
र दर्शकवृन्द, धरहरा आज खुल्ला हुँदै गर्दाखेरि मानिसहरूको यति धेरै भिड छ कि यो लाइन लाग्दै गर्दाखेरि यहाँ भित्र प्रवेश गर्ने र बाहिर निस्किनेको यो तारतम्य मिलाउन नसकिँदाखेरि मान्छेको धेरै भिड हुँदाखेरि प्रहरीलाई माइकिङ गर्नुपर्ने स्थिति आएको छ र भिडलाई कसरी हुन्छ व्यवस्थित गर्नुपर्ने स्थिति आएको छ।
यहाँ भन्नु यहाँ त्यही त हेर्नु ल, त्यो त यति मान्छेहरू खोज्यौँ भन्नु पऱ्यो नि।
यो दबावपूर्ण अवस्थामा प्रहरी रहेको छ यति बेला।
आधा घन्टा भइरहेको हुँदैन।
कति बेर भयो तपाईँहरू लाइन बस्नु?
हामी आधी घन्टा भइसक्यो, त्यही पनि अब यहाँबाट लपट्न लाग्नु भएको छ युवा केटाहरू भनेर।
युवाहरूको ठाउँ छैन, युवाहरूको कुनै ठाउँ छैन। हामी यत्रो बेर सिस्टममा लाइनमा बसिरहेछौँ। अब अहिले पछि आएर युवाहरूलाई हटाउनु भनेर हुन्छ? त्यस्तो आउनु पर्यो। पहिलेदेखि त कन्ट्रोल गर्नुहोस्, कोही सिस्टम तपाईँ एउटा रसी लगाउनुहोस्।
के कुराको व्यवस्थित भएको छ?
यहाँ यो म्यानेजमेन्टको खोइ, यो लाइनहरूको खोइ छ, यहाँ भद्रगोल छ, यसलाई कमसेकम सिस्टमेटिक बनाउनु न। तलबाट सुरक्षा निकाय राख्नुहोस्, प्रहरीबाट भएन भने नगरपालिकाको मान्छेहरू लगाउनुहोस्। कोही सुरक्षा निकाय त कोही न कोही होला नि त, उहाँहरूलाई यहाँ अगाडि सार्नुहोस् होइन, त्यहाँबाट उहाँहरूलाई सिस्टमले ल्याउने बनाउनु न। यो भद्रगोल गरेर यसरी त हुँदैन नि त।
के भद्रगोल भयो?
हेर्नुहोस्, यहाँ महिला दिदीबहिनीहरू बच्चाहरू पेलिरहेको छ।
सानो बच्चा पनि हुँदो रहेछ, गाह्रो भएको छ?
के छ भन्नु?
हजुर, के भन्नुहुन्छ तपाईँ?
होइन, अहिले व्यवस्थित भएन, त्यही भएर अनि यति चाहिँ पठाइदिनु। अब लाइन छ नि पछाडि भनेको के माथिको मान्छे झरेन, 50-50 जना गरी पठाइदियो भए चाहिँ।
र दर्शकवृन्द, धरहराभित्रको यो जुन मूल गेट अगाडि म आइपुगेको छु, मूल गेट अगाडि यो स्थिति छ। प्रहरीलाई हम्मे हम्मे परेको छ त्यतिखेर, सायद भित्रबाट मानिस बाहिर ल्याउन पनि गाह्रो भएको छ र बाहिरको मान्छे त भित्र जान पाइरहेका छैन।
यतापट्टि तपाईँले छोडिदिनु भयो भने आउने मान्छे सल्लक्क आउँछ नि। तपाईँले बाटैबाट बन्द गरेर कसरी बाहिर निस्किने मान्छे? तपाईँले थोरै बाटो छोडिदिनुहोस् न, थोरै थोरै मान्छे भने त मान्नु पऱ्यो नि तपाईँहरूले। यतापट्टिको मान्छे छोडिदिनुहोस् थोरै, आफूलाई थोरै किन गर्नुहुन्छ? यतापट्टि छोडिदिनु थोरै ठाउँ।
यो मान्छे यहीँसम्म आएर ढोका बन्द भयो क्या?
ए सर मेरो थोरै बाटो छोडिदिनुहोस्।
अब कुरा बुझिएको छ दर्शकवृन्द, यहाँ लाइन बस्ने मान्छे ठ्याक्कै ढोकासम्म पुगिसकेको छ र ढोका खोल्ने स्थिति छैन। भित्र मान्छे भित्र डम भएर बसिराखेका छन्, ढोका बन्द भएर बसिराखेको अवस्था छ। प्रहरीले भर्खरै जानकारी गराएको छ कि त्यो ढोका खोल्ने स्थिति छैन। त्यो मानिस भित्र पनि मानिसहरूको भिड छ, बाहिर पनि मानिसहरू भित्र छिर्नका लागि गेटसम्म पुगेका छन्। बिचमा स्पेस खाली, ढोका खोल्नका लागि स्पेस खाली नहुँदाखेरि यहाँ बन्धक जस्तो अवस्था भएको छ। न भित्र छिर्न सकिया छ न बाहिर निस्किन सकिया छ। यो लाइन हो, यो लिफ्टको लागि लाइन हो। लिफ्टमा पनि उस्तै बाहिर धेरै सङ्कट भयो, भित्र आउनुभयो, भित्र पनि सङ्कटै छ।
सङ्कटै भयो।
लिफ्टको लागि लाइन हिँड्दै हो। कति बेर लाइन बस्नु बाहिर?
बाहिर त लगभग पौने घन्टा भयो, पौने घन्टा बस्यो।
हजुर, ए यो धरहरा चढ्ने रहरले यो बनाइराखेको छ सबैजनालाई, यो खुसीको कुरा पनि हो। नमस्कार, तपाईँको शुभ नाम?
मेरो सन्तोष शर्मा।
आज यत्रो धेरै भेट हुन्छ जस्तो लाग्थेन तपाईँलाई?
थिएन, मलाई यस्तो थिएन नि यहाँ त।
लागेको थिएन है। भर्याङ हुँदै जान सकिन्छ यताबाट। कस्तो लाग्यो माथि, कस्तो रहेछ? यति बेला हामी आठौँ तल्लामा छौँ। यो इन्टरनल आन्तरिक भित्रको 8 तल्ला हो, बाहिरबाट हेर्दाखेरि जम्मा 4 तल्ला मात्रै हो। हामी भित्रबाट 8 तल्ला, बाहिरबाट 4 तल्लामा आइपुगेका छौँ। र यसरी 22 तल्ला भर्याङबाट खुत्रुक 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 हिँड्दै हिँड्दै माथि यहाँ आएपछि खल्ल पसिना आउँछ र यहाँको शीतल हावासँगै मनोरम दृश्य अवलोकन गरेपछि स्वर्गीय आनन्द प्राप्त हुन्छ।
मेरो नाम विकास अर्याल।
धरहरा चढ्नुभयो?
धरहरा चढियो सर।
पुरानो चढ्नु भएको थियो कि थिएन?
पुरानो नै एकपटक चढेको थिएँ, तर अहिले पनि चढ्न पाइयो।
फरक अनुभव त्यस्तो केही?
अलिकति पुरानोभन्दा यो अलिकति चाक्लो पनि छ, अनि व्यवस्थित पनि छ, अलिकति बलियो पनि छ, एउटा आत्मविश्वास पनि अलिकति अहिले भूकम्प गए पनि होइन अलिक बलियो लाग्यो, राम्रो लाग्यो यो हेर्दाखेरि। अनि पहिलो दिन भनेर एकदम उत्साहित भएर बच्चाहरूसहित लिएर आएको छ।
कति वर्ष अगाडि चढ्नु भएको थियो धरहरा पहिला?
पहिला ट्याक्कै वर्ष त मैले भुलेँ होइन, त्यही 13-14 वर्ष भयो कि, 13-14 वर्ष भयो, 9.5 वर्ष भयो होइन।
कति सालतिर भयो होला? अब धरहरा ढलेकै 9 वर्ष 9.5 वर्ष भइसक्यो। तपाईँले त्यतिखेर हेरेको काठमाडौँ र अहिलेको हेरेको काठमाडौँमा के फरक बदलाव पाउनु?
त्यति बेला हेर्दाखेरि अलिकति काठमाडौँमा अलिकति ग्यापहरू देखिन्थ्यो होइन, अलिक खाली ठाउँहरू थियो, खाली जग्गाहरू देखिन्थ्यो, तर अहिले भरिभराउ देखियो।
भनेको खाली जग्गाहरू देख्नु।
र अनि घरहरू पनि अलिकति पुराना यताउति जस्तो थियो, अहिले पुरै मोडर्न अलिकति इक्विप्ड घरहरू, अलिकति आधुनिक घरहरू बनेको त्यस्तो लाग्यो मलाई आफूलाई। र अनि बाटोघाटो पनि यसो हेर्दाखेरि पहिला हेर्दा अलिक खस्रो हो कि जस्तो लाग्थ्यो, अलि नराम्रो, तर बाटोहरू पनि चिल्लो हेर्दाखेरि माथिबाट हेर्दा राम्रो दृश्य देखियो। आजको एकदम मौसमले पनि साथ दिएको छ, त्यो भएको हुनाले मलाई एकदम आनन्दै लाग्यो। र यहाँ जति पनि आउनुभयो उहाँहरूको मुहार हेरिरहेको थिएँ मैले, सबैजना उत्साहित हुनुहुन्छ, खुसी लाग्यो।
तपाईँ आउँदाखेरि यत्रो भिड होला जस्तो लागेको थियो तपाईँलाई सुरुमा?
मलाई यस्तो भिड त होला भन्ने थिएन, म पनि 1-2 घन्टा जति तल कुरेँ होइन, बच्चाहरूलाई मैले पहिले लिएर जान्छु भनेर भनेको थिएँ, तर यहाँ आएपछि झन् अनौठो खालको एउटा मान्छेको उत्साह एकदमै बढेर गएको देखेँ मलाई।
लिफ्टमा आउनुभयो कि हिँड्दै आउनुभयो?
म हिँड्दै आएको सर, लिफ्टमा भन्दा अब अलिकति हिँड्दाखेरि अझ राम्रो होस्, अझ देखियोस् सबै चारैतिर भनेर हिँड्नै मजा लिएर लिफ्टमा मैले त्यहाँ वेट गरिनँ।
हस्, तपाईँलाई धन्यवाद।
ल हस्, thank you.
जाम पनि भयो, सरी।
ए हस्।
अरू कोही बोल्न चाहनुहुन्छ? यसो एक्सपिरियन्स सेयर को बोल्नुहुन्छ?
हजुर, एकदमै रमाइलो भइरहेछ होइन। आज चाहिँ अब यो धरहराको यो सर्वसाधारणको लागि चाहिँ आज विशेष रूपमा खुल्ला गरेको छ। हामी चाहिँ लाइन लागेर चढ्यो धरहरा आज एकदम फ्री।
पुरानो धरहरा चढ्नु भएको थियो थिएन?
पुरानो चढेको थिइनँ, पुरानो म काठमाडौँ आउनुभन्दा पहिल्यै पुरानो भूकम्पले गइसकेको थियो।
ए,
यो चाहिँ चढ्यो, एकदमै राम्रो छ, खुसी लाग्यो।
काठमाडौँ कस्तो लाग्यो?
काठमाडौँ आज मैले काठमाडौँ पुरै भ्युज यहाँबाट चाहिँ सबै देख्न सकिँदो रहेछ, एकदम रमाइलो छ। हस्।
रमाइलो लाग्यो। ल धन्यवाद तपाईँलाई। तपाईँ बोल्नुहुन्छ?
हजुर, मेरो नाम अब्दुल कादिर अन्सारी, म पर्सा जिल्लाबाट वीरगन्ज।
कहाँ घर तपाईँको? अनि धरहरा चढ्नुभयो, कस्तो भयो अनुभव, कस्तो छ?
एकदम एकदम राम्रो लाग्यो। यहाँबाट सबै काठमाडौँ राम्रोसँग हेर्न पाइयो, कुन ठाउँ कता हो सब हेर्न यताबाट राम्रोसँग पाइयो।
कहिले खुल्ला र चढौँला जस्तो भएको थियो कि अब आजै आउनुभयो?
छैन, आज म न्युज हेरेर आएको कि आज फेरि आज खुलेछ चढ्नलाई, 3 9.5 वर्षपछि, त्यसैले चढ्न आएको।
ल हस्, तपाईँलाई धन्यवाद। तपाईँ बोल्नुहुन्छ?
नमस्कार, म मुकुन्द नेउपाने, मेरो घर चाहिँ सुर्खेत। र आज चाहिँ लगभग भूकम्पभन्दा अगाडि म धरहरा चढेको थिएँ। त्यतिखेरको स्ट्रक्चर सानो थियो होइन, अहिले चाहिँ इन्फ्रास्ट्रक्चर धेरै राम्रो बनेको पनि छ। र अर्को कुरा चाहिँ अब आइन्दा दिनहरूमा चाहिँ यहाँ चढ्नुको लागि हामीले अनलाइन सिस्टमबाट चाहिँ टिकट काट्ने व्यवस्था भएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद छ। र यो मेरो धरहरा म बनाउँछु भन्ने अभियान चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यो कार्यलाई चाहिँ सराहनीय हामी चाहिँ सबैले सपोर्ट गर्न चाहन्छौँ। धेरै धन्यवाद।
म भन्नु धन्यवाद।
ए
म डोटीबाट विक्रम खाती। धरहरा चाहिँ फर्स्टचोटि चढेको, म लिफ्टबाट चाहिँ आएन, हिँड्दै वाकिङ गर्दै आएँ। जस रमाइलो छ, पुरै काठमाडौँ देखिँदो रहेछ, एकदम माथि आएपछि स्वर्गको आनन्द, हावा कस्तो मिठो हुँदो रहेछ। ठिक छ, राम्रो छ। जस सेवा सुविधा, मान्छेको भिड चाहिँ एकदम लास्टै भयो। मान्छे डर चाहिँ लागिरहेछ, फर्स्टचोटि चढेको भएर होला सायद होइन।
तपाईँलाई यो डर लागेको छ कि छैन यहाँ माथिबाट तल हेरेर?
जस रमाइलो छ, मान्छेको भिडभाड पनि त्यहाँ तल चाहिँ लगभग समथिङ 3 घन्टा लाइन लाग्यो।
हो,
3 घन्टा लाइन लागेर बल्ल पालो पाएर बल्ल माथि चढ्ने अनुभव गरियो। जस हावा एकदम पुरै अब काठमाडौँ पुरै हेर्न मौका चाहिँ पाइयो। हस्, तल चाहिँ अलिक व्यवस्थित गर्ने गर्नुपर्ने।
तल चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने देखियो है।
हस् हस्।
हस्, तपाईँलाई धन्यवाद। र हामी यति बेला काठमाडौँलाई एकचोटि यहाँबाट हेरौँ एकचोटि। अघि तपाईँलाई हामीले नजिकबाट दृश्यमा देखाएको वाटरफलहरू यही हो, तलको स्ट्रक्चरहरू हामी तपाईँलाई दृश्यमा यहाँ देखाउन सक्छौँ। घुमिरहनु भएको छ धेरैजना मानिसहरू। यो टुडीखेलदेखि अगाडिको भाग यो तपाईँ मुख्य सडक देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ बिस्तारै क्यामेरालाई म यता घुमाउन अनुरोध गर्छु। तपाईँ बिस्तारै आउनु भएपछि मैले अघि पनि कुरा गरेँ, सुन्धारा, यो धरहरासँगै जोडिएको नङ्ग्रा मासु जस्तै सम्बन्ध भएको सुन्धारा हो। धरहरा यति आकर्षक रूपमा सजिँदै गर्दाखेरि सुन्धाराको अवस्था अझै कुरूप छ, हेर्न नपरे नै हुन्थ्यो जस्तो अवस्थामा छ सुन्धारा।
म चाहिँ तपाईँको सामाखुसीबाट आएको।
पहिला पनि धरहरा चढ्नु भएको थियो?
पहिले पनि चढेको थियो हजुर। म पहिला दुई पटक चढेँ।
कति चढ्नुभयो पहिलाको धरहरा? ए अँ,
त्यति बेला मलाई पैसा लागेन, म 68 थियो हो कि, त्यति बेला मलाई पनि पैसा लागेन, आज पनि लागेन।
आज पनि लागेन। यो पहिला धरहरा चढेर हेर्दाखेरि काठमाडौँ कस्तो देख्नुहुन्थ्यो, आज कस्तो देख्नुभयो?
पहिलाभन्दा धेरै विकास भइसक्यो जस्तो घर छैन। पहिला चढ्दा धेरै विकास भएको छ अहिलेको सरकारले भनौँ न एक किसिमले, त्यस किसिमले धेरै राम्रो।
हजुर,
पहिला पहिलामा जन्मेको चाहिँ म यहाँ काठमाडौँ आएको चाहिँ 13 साल होइन, एलिजाबेथ महारानी सवारी हुन्थ्यो त्यो खरीको बोटमा। अहिले चाहिँ लुजेर हिँड्छ सरकार सबै ऐनाभित्र। त्यति बेला घोडा हुन्छ, महेन्द्र सरकारले पनि घोडामा सवारी भयो। अनि एलिजाबेथ महारानी पनि बत्तीमा सवारी भयो क्या, घोडा बत्तीमा।
एलिजाबेथ महारानी, बेलायतको महारानी।
त्यति बेलायतको महारानी। अनि यता पश्चिम ढोकाबाट छिर्थ्यो, यो दक्षिण ढोकातिर बाटो बनाएको थिएन त्यति बेला।
अहिलेको शासकहरू चाहिँ कालो सिसामा हिँड्छन्।
ए अहिले त देख्दै देख्दैन हामीले, भागा भाग त्यसै कता हो कता हो, चिन्ने पनि चिन्दैन को को, अहिले देख्दैनौँ।
अनि यो धरहरा चाहिँ पहिलाको धरहरा अलि साँघुरो थियो, सानो थियो।
यो अहिले ठुलो छ, पहिला धरहरामा हिँडेर आउनु पर्थ्यो, लिफ्ट थिएन।
अहिले पनि हिँडेर आउन पाइन्छ?
अहिले लिफ्ट भइसकेको छ, त्यति बेला लिफ्ट थिएन, थिएन।
थिएन।
म त पहिला पनि चढेको, 60 सालतिर पनि चढेको, त्यो भएर छैन। मलाई 60 नागेपछि पैसा पनि लिएन त्यति बेला पनि।
अहिले चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले 81 हुन लाग्यो।
81 वर्ष पुग्नुभयो? ओहो। अनि अब हिँड्दै जाने कि लिफ्टमा जाने त?
अहिले अब हेर्दै जाने तलतिर बिस्तारै हिँडेर गयो नि के फरक पर्ला
कहिले खुल्ला जस्तो भएको थियो धरहरा?
भएको थियो।
ए
पहिला चाहिँ यस्तो घरै छैन हजुर, पहिला यस्तो यस्तो कहीँ घर छैन। घर यो तपाईँको यो लगनखेलतिर के लगन टोलतिर मात्रै, त्यो असनतिर मात्रै, त्यस्तो बङ्गलै थिएन पहिला यहाँ हेर्दाखेरि। अहिले भन्दा अब 20 वर्ष यो कुरो यो
अनि अहिले त त्यो पारी भित्ता भित्तामा नि
ए जम्मै घरै घर भइसक्यो हजुर। अब त्यति बेला उहाँ राजा त तपाईँको बक्कीमा हिँड्थ्यो होइन, सबैले देखाएर। अहिले त कहाँ हो कहाँ हो तपाईँको सिसेभित्र देख्दै देख्दैन। राजा सरकार को आयो को गयो थाहै छैन, चिन्दैन अहिले।
थाहै छैन।
पहिला पहिला चाहिँ त्यसरी देखाउँथ्यो, छाती फर्काएर महेन्द्र सरकार हिँडेको मैले देखेको। त्यो टुँडिखेलबाट यहाँ खरीको रुख यो माझमा
त्यहाँ हो, अहिले पनि छ नि उतै।
खरीको रुख छैन अहिले, होइन?
खरीको रुख छ, ऊ त्यहाँनिर छ, तलपट्टि छ।
ए माझमा थियो क्या तपाईँको त्यति बेला?
ए माझमा भएको खरी रुख चाहिँ छैन, त्यो त ढल्यो।
छैन, माझमा खरीको रुख थियो त्यति बेला। अनि राजाले चाहिँ त्यही स्वागत गर्नुभएको एलिजाबेथ महारानीलाई
ए दर्शकवृन्द, नेपालको पहिचानको रूपमा रहेको धरहरा 9 वर्ष 5 महिनापछि पुनः सञ्चालनमा आएको छ।
महेन्द्र सरकारले।
2072 सालको वैशाख 12 गते आएको भूकम्पको कारण 9 तले धरहरा फेदैदेखि ढलेपछि त्यसको पुनर्निर्माण गर्न निकै लामो समय लाग्यो र पुनर्निर्माण अहिले पनि सम्पन्न भइसकेको छैन। यद्यपि केही आंशिक काम बाँकी रहँदा रहँदै नेपाल सरकारले आम सर्वसाधारणको लागि धरहरा खुल्ला गरिदिएको छ। सुनधारा धरहरा क्षेत्र सुनसान अवस्थामा रहेको यो लामो अवधिपछि पुनः सर्वसाधारणले भिड लागेको छ। तपाईँ देख्न सक्नुहुन्छ, यो आम सर्वसाधारणको लागि एउटा खुसीको क्षण हो कि धरहरा अथवा सुनधारा क्षेत्र आम सर्वसाधारणले काठमाडौँ उपत्यका अवलोकन गर्ने र केही समय यहाँ विचरण गर्ने, आनन्दित हुने र आराम गर्ने स्थलको रूपमा पनि यस ठाउँलाई लिइन्थ्यो। सुधारिएको धरहराको रूपमा यस ठाउँलाई अहिले लिइएको छ। यो धरहरा चढ्नको लागि आज 9 वर्ष 5 महिनापछि खुल्ला गरिँदै गर्दा अथवा धरहरा निर्माण भएर सञ्चालनमा आउँदै गर्दा आज पहिलो दिन मानिसहरूको तपाईँले भिड यो देख्न सक्नुहुन्छ। लाइन यस्तो छ र यो लाइन निकै परसम्म पुगिसकेको छ, तर जहाँ धरहराको मूल द्वार हो त्यो द्वारमा यति बेला झडप हुने स्थिति छ। प्रहरीलाई त्यो लाइन व्यवस्थित गर्न निकै सङ्कट परेको स्थिति छ। सिटी पुग्ने र माइकिङ गर्ने स्थिति त्यहाँ सिर्जना भइसकेको छ। दर्शकवृन्द, यो के हो भने यो धरहराप्रतिको माया, यो धरहराप्रतिको एउटा समर्पण अथवा धरहराबाट हामीले जुन सौन्दर्य काठमाडौँ उपत्यकामा देख्न सक्छौँ र काठमाडौँ उपत्यकालाई जसरी निहाल्न सकिन्छ त्यो निहाल्नका लागि आम मानिसहरू आफ्ना बालबच्चा, आम युवाहरू आफ्ना बुवा आमालाई समेत लिएर धरहरा आइपुगेका छन्। र अब बायाँतर्फको भाग हेर्दा तपाईँ यो देख्नुहुन्छ र देब्रेतर्फ तपाईँले देख्न सक्नुहुन्छ सुनधारा। यो सुनधाराको हरिबिजोग छ। सम्पदा प्रेमीहरूले लामो समयदेखि आवाज उठाइरहेको विषय हो। यो सुनधारामा पानी बग्न छोडेको, भुइँचालो गएको 2072 सालको जति समय भयो त्यति नै समय भयो। सरकार धरहरा निर्माणमा, अरू स्ट्रक्चर संरचनाहरू निर्माणमा खटेर लागे, तर सुनधारामा पानी कसरी ल्याउने भन्ने कुरामा सरकार अनभिज्ञ छ। किनभने सुनधाराबाट बगेर जाने पानीको जुन मुहान बाटो थियो त्यो बाटो नै ब्लक गरिएको छ यहाँ। र सम्पदा प्रेमीहरूले यो विषयको आलोचना गरिरहेका छन्, विरोध गरिरहेका छन्। सुनधारालाई मास्न हुन्न, धरहरासँगै सुनधारालाई पनि बचाउनुपर्छ भन्ने सम्पदा प्रेमीहरूको माग छ र यो जायज पनि छ। र अन्त्यमा धरहराको बाँकी संरचनाहरू निर्माण छिटै सम्पन्न होस् र सरकारले व्यवस्थित रूपमा यसलाई सञ्चालन गरोस्।
हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।